नमस्कार, आज अर्को भिडियो ब्लग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो भिडियो ब्लग म भर्खरै सरकारले संसदमा आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सोही नीति तथा कार्यक्रमलाई लिएर संक्षिप्त टिप्पणी गर्दै बनाइरहेको छु। यो नीति तथा कार्यक्रम अब सबै आद्योपान्त मैले पढेँ। सबै विषयमा चर्चा गर्न सम्भव छैन, त्यसकारण म परराष्ट्र सम्बन्धको बारेमा त्यहाँ लेखिएको जे प्रावधानहरू छन्, जे नीतिहरू छन् र आर्थिक नीतिहरूसँग सम्बन्धित विषयलाई मात्रै यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अस्ति योभन्दा अगाडि चाहिँ अर्थमन्त्री माननीय प्रकाश शरण महतजीले नीति तथा कार्यक्रम र बजेटका लागि सैद्धान्तिक आधार प्रस्तुत गर्नुभएको थियो। त्यही सैद्धान्तिक आधारको दायराभित्रै यो नीति तथा कार्यक्रम आएको छ। जसरी सैद्धान्तिक आधारले नेपाली काँग्रेसले 2048 सालदेखि जसरी आफूलाई परिवर्तन गरेर खुला बजारमुखी अर्थतन्त्रको लागि प्रत्याभूत गर्दै आएको थियो, त्यसबाट अस्ति जुन सैद्धान्तिक आधारमा पनि नेपाली काँग्रेस विमुख भएको थियो र अहिले यो नीति तथा कार्यक्रममा पनि विमुख भएको छ। सम्पूर्ण यति लामो नीति तथा कार्यक्रममा काहीँ पनि उदार र बजारमुखी अर्थव्यवस्थाको प्रत्याभूति दिइएको छैन। यो चाहिँ मलाई धेरै खट्किएको विषयवस्तु हो। 2048 सालदेखि 52 सालसम्म जुन प्रकारको हामीले डिरेगुलेसन र खुला अर्थव्यवस्थाको नीतिहरू अवलम्बन गरौँ, त्यसैको कारण हामी आजसम्म धेरै प्रतिकूलताका बावजुद पनि नेपाललाई आर्थिक रूपले धानी आएका छौँ। यो बुझ्न जरुरी थियो। तर नेपाली काँग्रेसले किन यस्तो गर्यो बुझिन सक्नु भएको छ। र अस्ति यो सैद्धान्तिक आधार प्रस्तुत गर्दाखेरि पनि मैले अर्थमन्त्रीजीको आलोचना गरेको थिएँ र यो नीति कार्य तथा कार्यक्रममा पनि नेपाली काँग्रेसले आफ्नो पहिचान र आफ्नो धारणा र आफ्नो सिद्धान्तलाई प्रत्याभूत गर्न सकेको प्रतीत भएको छैन। यो दुईटै आर्थिक नीतिमा पनि र विदेश नीतिमा पनि यो चाहिँ सबैभन्दा खट्किएको विषय लागेको छ मलाई। दोस्रो चाहिँ के भने अब अलिकति हाँसो पनि उठ्यो मलाई, यो नगरेको भए हुन्थ्यो। प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी र समस्त मन्त्रीमण्डल र सत्तारूढ दलहरूका लागि राम्रै हुन्थ्यो। कतिपय पहुँचवाला नेताहरूले आफ्नो कन्स्टिट्युएन्सी र आफूलाई मन परेको स्थानहरूमा नीति तथा कार्यक्रममा लेख्नै नपर्ने चाहिँ परियोजना र विषयवस्तु पनि समावेश गरेका छन्। यसले गर्दा नीति तथा कार्यक्रमको ओज जस्तो हुनुपर्ने थियो त्यस्तो भएन। ओज खस्काउने काम त नीति तथा कार्यक्रमको मात्रै भएन, सत्तारूढ घटकहरू र स्वयं सरकार र प्रधानमन्त्रीजीलाई पनि यसले सकारात्मक असर पारेको छैन। अब तेस्रो कुरा चाहिँ अब अहिले लोकप्रियतामा त्यति बहकिनुपर्ने स्थिति थिएन। अझै 4-5 वर्ष पछाडि मात्रै निर्वाचन हुने स्थिति थियो। तर लोकप्रियतामा प्रधानमन्त्रीजी अथवा सरकार अलिकति लोकप्रियतावादको दबावमा आए जस्तो लागेको छ र सुन्दाखेरि लोकप्रिय हुने तर आर्थिक अनुशासनलाई पनि अप्ठ्यारो पर्ने, राष्ट्रको ढिकुटीले पनि नभ्याउने त्यस्ता प्रकारका केही विषयहरू यसमा समावेश भएका छन् र लोकप्रियतावादको ज्वरो अलिअलि नीति तथा कार्यक्रमलाई आएको प्रतीत हुन्छ। तेस्रो मैले भने चौथो कुरा चाहिँ यसमा मलाई एकदम डरलाग्दो विषय के लागेको छ भने नेपाली काँग्रेसले 48 सालदेखि 52 सालसम्म जे जति गर्यो त्यस पछाडि नेपाली काँग्रेसमा एउटा विवादको स्थिति पनि रह्यो र बिस्तारै बिस्तारै नेपाली काँग्रेसभित्र सैद्धान्तिक विषय र नीतिगत विषयको चर्चाभन्दा बढी सत्ता केन्द्रित कुराहरूमा नेताहरूको कन्सन्ट्रेसन हुन थाल्यो। त्यसले के विषयमा उदारवादलाई अवलम्बन गर्ने र कुन कुन क्षेत्र चाहिँ निजी क्षेत्रलाई दिने अथवा कर्पोरेट क्षेत्रलाई दिने भनेर नेपाली काँग्रेस निकै अल्मलिएको हामीहरूले पाउँछौँ। र त्यो अलमल अब पछि राजनीतिक रूपले जस्ता जस्ता परिवर्तन हुँदै आए, राजनीतिक रूपले जस्ता जस्ता सङ्क्रमणकालीन अध्यायहरू स्थापित हुँदै आए, त्यसले नीतिगत बहस र सैद्धान्तिक बहस नेपाली काङ्ग्रेसमा कमजोर हुँदै गयो र नेपाली काँग्रेस चाहिँ बहुशक्ति केन्द्रको अभ्यास र त्यो बहुशक्ति केन्द्रको अभ्यास चाहिँ नीतिमा र सिद्धान्तमा बहस गर्नुमा भन्दा पनि सत्तामा जाने र सत्ताको उपयोग गर्ने र सत्ताकै आधारमा आफ्नो साङ्गठनिक विस्तार गर्ने कुरामा केन्द्रित रह्यो। यो कसैबाट छिपेको छैन। अधिक अब केही अब नेपाली कङ्ग्रेसका मित्रहरूलाई बडो यो तिक्ततापूर्ण कुरो लाग्न सक्छ, तर यो सत्य हो। र यसपालिको नीति तथा कार्यक्रममा पनि त्यो अलमल अथवा कन्फ्युजन यथावतै रह्यो। त्यो तपाईँ हामीले प्रष्ट देख्न सक्छौँ। एक त उदारवाद र बजारमुखी अर्थतन्त्रलाई अगाडि अग्रगतिमा लिएर जाने कुरोमा प्रत्याभूति भएन। त्यसको प्रतिकूल के स्थिति आएको छ भन्नुहुन्छ भने लामो समयदेखि बन्द भएका, प्राविधिक रूपले पनि तिनीहरूमा प्रयोग भएको प्रविधि चाहिँ अब्सोलेट अथवा असान्दर्भिक भइसकेका अवस्थाका उद्योगहरूलाई, केही उद्योगहरूलाई भावनात्मक बहकाउ र भड्काउमा आएर चलाउने कुरा गरिएको छ। र फेरि तिनीहरूलाई चलाउनका लागि एसेट मोनिटाइजेसनको सिद्धान्तलाई त्यहाँ अनुसार चलाउने भनेर भनिएको छैन। मैले भन्न खोजेको जस्तो हेटौडा कपडा उद्योग चलाउने भनेर भनियो, बुटोल धागो कारखाना चलाउने भनेर भनियो, त्यस पछाडि गोरखकाली रबर उद्योग चलाउने भनेर भनियो। यी तिनटै उद्योगलाई चलाउने भन्यो, कसरी चलाउने त भन्दा एसेट मोनिटाइजेसनको सिद्धान्त अनुसार चलाउने भए सरकारले आफू 9-10वटा मोडेल जुन अर्थ मन्त्रालयले निर्धारण गरेको छ, ती अर्थ मन्त्रालयले निर्धारण गरेका मोडेलको आधारमा निजी क्षेत्र अथवा कर्पोरेट क्षेत्र आएर उसले चाहिँ त लिजमा लिएर अथवा कुनै पनि परिस्थितिले सञ्चालन गर्न सक्दथ्यो। तर यहाँ सञ्चालन गर्ने भनियो, अगाडि एसेट मोनिटाइजेसनको कुरा राखिएन। यसको अर्थ प्रष्ट के हुन्छ भने तपाईँ हामीले तिरेको करको पैसा उपयोग गरेर त्यसलाई सञ्चालन गर्ने कोसिस गरिनेछ। यसै मैले हिजो मात्रै महालेखा नियन्त्रकको वेबसाइटमा गएर हेर्दाखेरि हिजोसम्मको राजस्व सङ्कलनमा 263 अर्बको घाटा छ। अस्ति मात्रै ट्रेजरी बिल जारी गरेर तलब खुवाएको छ। यो सरकार आएपछि दुईचोटि ट्रेजरी बिल जारी गरिसक्यो। त्यो हाम्रो राष्ट्रिय ढुकुटीको त्यो अवस्था छ। अर्को वर्ष राष्ट्रिय ढुकुटीमा धेरै राजस्व उठ्छ भन्दाखेरि पनि त्यो उठ्न सक्ने स्रोतहरू देखिरहेका छैन, किनभने धेरै राजस्व ब्याङ्कहरू नै अहिले येलो जोनमा गइसकेका छन्, 14-15वटा ब्याङ्क अस्ति चैत्र मसान्तको स्थिति हेर्दाखेरि। अब यही अवस्था रहने हो भने असाढ मसान्तमा धेरैवटा ब्याङ्कहरू रेड जोनमा जान सक्छन् एनपिए बढेर। एनपिए बढ्नुको मतलब प्रोभिजन बढ्ने, प्रोभिजन बढ्नुको मतलब ब्याङ्कको नाफा घट्ने, नाफा घट्नुको मतलब सरकारलाई कर आउने, धेरै ठुला करदाताहरू। अब टेलिकमहरूको पनि धेरै चाहिँ मतलब विज्ञापनयुक्त राजस्वहरू घटेर गएको देखिन्छ। अर्को भने भन्सार राजस्व हाम्रो, त्यसको परिस्थिति पनि घटेरै गएको देखिन्छ। अब अरू चाहिँ मतलब डन्डी सिमेन्टहरूले जसले चाहिँ एक्साइज र भ्याटहरू पनि निर्माण गर्थे, तिनीहरूको त हालत चाहिँ त बत्तर छ। अब अहिले चाहिँ मतलब कन्ज्युमर मार्केट, जो चाहिँ उपभोक्ताको बजार छ त्यो सङ्कुचन भइरहेको छ। धेरै सटरहरू खाली गर्न देख्नु भएको छ। ठिक छ, सटर त खाली भए साना साना, तर त्यसको सँगसँगै के अरे यी ठुला छ नि त, जस्तो बिग मार्टहरू खुलेका छन्, त्यो चेन चाहिँ स्टोरहरू खुलेका छन्, अथवा चाहिँ जस्तो अनलाइन स्टोरहरू खुलेका छन्, ती तिनीहरूको सेल्स बढेको छ त भन्दाखेरि तिनीहरूको पनि सेल्स बढेको अवस्था देखिँदैन। यसको अर्थ उपभोग कम भयो भन्दाखेरि उपभोग्य वस्तुबाट आउने भ्याट र अन्य करहरू पनि कम भयो। त्यसकारण अर्को वर्ष पनि खास कर आउनका लागि उत्साहजनक वातावरण भइरहेको अवस्था छैन। त्यो अवस्थामा कुन पैसा लगेर तपाईँ त्यहाँ खर्च गर्नुहुन्छ? तपाईँले त पहिलेदेखि नै बजेट सुनिश्चितता गरेका यति धेरै आयोजना छन्, त्यसलाई दिने त पैसाको स्रोत छैन। त्यसका लागि अब अनुदान र कर्जा कसले देला भनेर हात फैलाउनु पर्ने अवस्था छ। अनि स्रोत बिना यस्ता कुराहरू तपाईँ राखेर तपाईँ हामीले तिरेको करको त्यो त दुरुपयोग हो। त्यसकारण म अहिले सम्पूर्ण अब नागरिक समाजका साथीहरू, बिजनेस कम्युनिटीका साथीहरू र ओपिनियन मेकर्सहरू, पत्रकारहरू सबैलाई मेरो त हार्दिक अनुरोध छ, यस्तो प्रकारका विषयवस्तुमा सरकारको खबरदारी गरौँ। चलाउनु राम्रो कुरा हो, तर एसेट मोनिटाइजेसन अन्तर्गत यिनीहरू चलुन्। हामीले तिरेको करलाई सरकारको ढुकुटीबाट यिनीहरूलाई दिएर फेरि पनि घाटा बिहोर्ने, अहिले चलिरहेका केहीमा यत्रो घाटा छ, तिनीहरूको पनि एसेट मोनिटाइजेसन नगर्ने, यस्तो करको दुरुपयोग हुने स्थितिले यिनीहरूलाई चलाउन पाइँदैन। यसैले भने मैले कन्फ्युजनमा छ भनेर। ठिक छ, सामाजिक सुरक्षा दिनुभयो, वृद्ध भत्ता मेरो कुनै कम्प्लेन होइन, अरू प्रकारका सामाजिक सुरक्षा, मेडिकल इन्सुरेन्स यो त दिनै पर्छ। जुन देशलाई हामीहरू पुँजीवादी भन्छौँ ती देशमा पनि यो सम्पूर्ण सामाजिक सुरक्षा छ। अब हाम्रो अर्थतन्त्रले भ्याउँदैन, बेरोजगार भत्ताहरू दिन सकिँदैन, रोजगारीको त्यो अवसर पनि छैन। भने यी सामाजिक सुरक्षा तपाईँले दिनुभएको छ, ठिक छ, यसमा मेरो आपत्तिको विषय होइन। तर जुन क्षेत्र निजीलाई दिन सकिन्छ र सरकारले आफ्नो राजस्वबाट को आफ्नो राज्य कोषको पैसा खर्च गरेर घाटा बिहोर्ने काम गर्नु हुँदैन। त्यो निजी क्षेत्रले गर्ने हो। नाफा भए निजीले गर्छ, नाफा नहुने भए गर्दैन। जुन उद्योग चलाएर नाफा हुँदैन कि आर्थिक फाइनेन्सियल रिटर्न हुनु पर्यो कि आर्थिक मुनाफा हुनु पर्यो, त्यो नहुने उद्योग झन् त्यसले चाहिँ के भने यसपालि अलिकति घाटा भयो, अर्कोचोटि घाटा खप्टेर झन् धेरै भयो, अर्कोचोटि घाटा खप्टेर झन् धेरै भयो, त्यसरी घाटा बढ्दो क्रममा जान्छ यस्ता उद्योगहरू चलाउँदा। र हाम्रो सरकारी कोषको, राज्य कोषको त्यो दुरुपयोग हो, यो हुनु हुँदैन। र तिनीहरूलाई बरु चाहिँ मतलब निजी क्षेत्रले पनि चासो चलाएन एसेट मोनिटाइजेसन अन्तर्गत आएर चलाउन भने त्यस्ता उपक्रमहरूलाई बन्द गरिदिनुपर्छ। त्यस्ता चाहिँ मतलब अब जे गरेर सल्टाउने हो, कम्पनीहरू विघटन गरेर सल्टाइदिनुपर्छ। Very simple. त्यस कारण यसैले यो कन्फ्युज छ। जहाँ निजी क्षेत्रलाई परिचालन गर्नुपर्ने हो त्यसमा नगएर सरकार त्यसमा क्रियाशील भएको छ। आफ्नो राज्यको क्षेत्र कमजोर भएको सरकारले जे पाए त्यसैको दायित्व लिन सक्दैन। अब अर्को एउटा चाहिँ मलाई बडो राम्रो लाग्यो, तर त्यसको मोडालिटी कस्तो हुन्छ चाहिँ हेर्नुपर्छ। सरकारकै निकायहरू भनेको जस्तो प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकार, तिनैवटा सरकारहरू मिलेर रेलवेहरू जस्ता ठुला परियोजना लिएर आउने भन्ने चाहिँ एउटा त्यहाँ बिचमा राखिएको रहेछ। त्यो मलाई बडो चित्त बुझ्यो, तर त्यसको मोडेल प्रष्ट गरिएको छैन। यो पनि कर्पोरेट मोडेलमै हुनुपर्छ र प्रमोटर सेयर अथवा प्रवर्धक सेयर सरकारका, जस्तो वीरगन्जबाट काठमाडौँ रेल लिएर आउनु पर्यो भने त्यो रेलको प्रवर्धक सेयर 2 नम्बर प्रदेश र 3 यो बागमती प्रदेश र मधेस प्रदेशका स्थानीय निकाय, दुईटा प्रदेश सरकार लगायत चाहिँ केन्द्र सरकारले प्रवर्धक सेयर लिएर अनि निश्चित चाहिँ जनताहरूबाट पनि सेयर उठाएर बाँकी कर्जा चाहिँ अब कसरी लिने एउटा कर्जाको मोडेल तय गराएर त्यस्ता परियोजना अगाडि लिएर आउन सकिन्छ भने यो उत्तम हो। यस्तो प्रकारको मोडेल चाहिँ काठमाडौँ मेट्रो ट्रेनमा पनि हामीहरू अगाडि बढाउन सक्छौँ। यो मोडेल हामीहरू चाहिँ अरू ठुला विद्युत परियोजनामा पनि लिएर जान सक्छौँ। यो एउटा राम्रो मोडल हो। सकिन्छ भने त अरू कर्पोरेट बडीहरू नै गरेर सरकारका जुन इन्स्ट्रुमेन्टालिटीहरू छ, जुन भिन्न भिन्न तहका सरकारहरू छन्, तिनीहरूको चाहिँ सहभागिता कम र कर्पोरेट सेक्टरको सहभागिता बढी गर्न सकिन्छ भने त्यो झन्, किनभने त्यसमा पनि सकिने सम्भावना छ है। जस्तो भन्नु पर्यो, दूरसञ्चारलाई पैसा लगाऊ भन्नु पर्यो, उसित पैसाहरू हुन्छ। अनि तपाईँको पेन्सन फन्डहरू हुन्छन्, पेन्सन फन्डहरूलाई भन्नु पर्यो, बिमा कम्पनीहरूलाई पनि अहिले त मेन्डेटरी गरिरहेको छ, तिनीहरूलाई पनि लगाऊ भन्नु पर्यो। त्यस्तै गरेर प्रोभिडेन्ट फन्ड, कर्मचारी सञ्चय कोष छ, उसले पनि उनीहरूको पनि पेन्सन फन्डहरू छ, त्यसबाट पनि लगानी गर्न सकिन्छ। आर्मीको कल्याणकारी कोषबाट पनि चाहिँ मतलब यसको प्रवर्धक सेयर लगानी गर भन्न सकिन्छ। यस्ता चाहिँ मतलब उपक्रमहरूबाट लगाएर नै हुन्छ भने राज्यको कोषलाई त्यहाँ लगाइराख्नुपर्ने जरुरत हुँदैन। त्यो मोडलबाट पनि हेरौँ। तर यो यसको सङ्केत सकारात्मक छ, तर यसको मोडेल हामीहरूले पर्खिनुपर्छ। फेरि यसमा पनि राज्यले नै दायित्व बोक्ने हो भने धेरै गाह्रो हुन्छ। त्यसकारण म गरिब राज्यले यस्तो प्रकारको क्षेत्रमा लगानी गर्छु भनेर प्रतिबद्धता जनाएर अनवरत दायित्व बोक्ने विषयको विरोधी हुँ म। यहाँ भएका धेरै विषयहरू छन्, यति विषय मात्रै उठान गरेर फेरि लामो ब्लग तपाईँहरूलाई पनि हेर्न गाह्रो हुन्छ। अब अरू पत्र पत्रिका र टेलिभिजन माध्यमबाट अरू विषयमा पनि टिप्पणी गर्नु पर्यो भने टिप्पणी गरौँला। त्यति लामो चाहिँ धेरै पेजको 187 कि 88 बुँदाको चाहिँ नीति तथा कार्यक्रमलाई यति छिटो सानो भिडियो ब्लगमा टिप्पणी गर्न पनि अप्ठ्यारो हुन्छ। अब म परराष्ट्र नीति सम्बन्धी एउटा छोटो टिप्पणी गरेर यहाँहरूबाट बिदा हुनेछु। परराष्ट्र सम्बन्धी आफ्नो घोषणापत्रमा परराष्ट्र नीति सम्बन्धी नेपाली काँग्रेसले अब उपरान्त नेपालको परराष्ट्र नीतिमा तात्विक परिवर्तन गर्ने सङ्केतहरू गरेको थियो। भनेको नेपाल केन्द्रित अथवा नेपालको स्वार्थ केन्द्रित परराष्ट्र नीतिको सङ्केतहरू गरेको थियो। तर त्यस बमोजिम अहिले हामीहरूले यो नीति तथा कार्यक्रम हेर्दाखेरि त्यो परिस्थिति देखिएन। नेपालको स्वार्थ केन्द्रित परराष्ट्र नीतिलाई अगाडि बढाइनेछ भन्ने उल्लेख गर्नलाई त्यो चाहिँ अडान लिनलाई नेपाली काँग्रेसलाई केले छेक्यो बुझि नसक्नु भएको छ। त्यसैले यो समस्त अहिले नीति तथा कार्यक्रम हेर्दाखेरि नेपाली काँग्रेस विचलित भयो, नेपाली काँग्रेसले आफूलाई पुनर्परिभाषित गर्यो वा नेपाली काँग्रेस कसैको दबावमा आएर आफ्नो निजत्व गुमाउँदैछ। यो तिनटा बाहेक अर्को नेपाली काँग्रेसको बारेमा सत्य छ भन्ने मलाई लाग्दैन। यस नेपाली काँग्रेसलाई चाहिँ यो नीति तथा कार्यक्रममा सायदै रिफ्लेक्ट भएको छ। आजलाई यति मात्रै, धन्यवाद।